दीर्घ रोगहरूको कुरा गर्दा सुगर प्रेसरको साथमा अर्को आउने महत्त्वपूर्ण नाम हो कोलेस्ट्रोल अथवा लिपिड प्रोफाइल। धेरैले कोलेस्ट्रोल चेक गर्न आएको भन्नुभयो भने त्यसले जम्मा एउटा टोटल कोलेस्ट्रोलको मात्रै जानकारी गराउँछ, जो अपूर्ण हुन्छ। तर लिपिड प्रोफाइल भन्नुभयो भने यो पाँचवटै कुराहरूको परीक्षण गरिन्छ। यो मध्येमा सबैभन्दा नराम्रो कोलेस्ट्रोलको नाम हो एलडिएल, जुन मुटु मस्तिष्क घातको लागि अथवा कार्डियोभास्कुलर कम्प्लिकेसनको लागि डेन्जर मानिन्छ र यो जहिले पनि 120 भन्दा तल राख्न प्रयास गर्नुपर्छ स्वस्थ मान्छेले भने। पहिलेदेखि नै कुनै रोग छ भने 100 र मधुमेहीले 70 भन्दा तल राख्नुपर्छ। त्यस्तै अर्को नराम्रो कोलेस्ट्रोलको नाम हो ट्राइग्लिसराइड, जसको बारेमा धेरै डराएको पाइन्छ। यो 300, 400, 500 समेत हुन सक्छ। यसले प्याङ्क्रियाटाइटिस समेत हुन सक्छ। तर यसलाई नियन्त्रण गर्यौँ भने प्याङ्क्रियाटाइटिस लगायत मुटु मस्तिष्क घातको रिस्क कम हुन्छ। तर शरीरमा असल बोसो पनि हुन्छ, त्यसलाई हामी एचडिएल भन्छौँ, जुन 40 भन्दा बढी, अझ महिलाहरूमा त 50 भन्दा बढी राख्नुपर्छ। भिएलडिएल भन्ने हुन्छ, त्यो 30 भन्दा कम राखेको राम्रो हो। तेल र घिउमा तेल राम्रो हो, घिउमा चाहिँ सेचुरेटेड फ्याट हुने भएको हुनाले यो ठिक होइन। फिस ओइल एउटा या दुईटा दिनको खान सकिन्छ, तर यसका पनि साइड इफेक्टहरूको बारेमा म रिल्स बनाउने छु। ट्रान्स फ्याट भनेको चाहिँ विशेष गरी बेकरी आइटमहरूमा बढी पाइन्छ, यो धेरै प्रयोग गर्नु हुँदैन। बेकरी आइटम, केक आइटमहरू बढी खानु हुँदैन। त्यस्तै फ्याटी लिभर अथवा यो चाहिँ कलेजोमा बोसोको स्टोर चेक गर्ने हो। भकारीमा नै बोसो बढी भयो भने पछि रगतमा ट्राइग्लिसराइड अथवा एलडिएल बढ्ने हुनाले यसलाई नियन्त्रण।